प्रोफेसनलाइज भन्छौँ हामी अथवा त्यसलाई चाहिँ कन्सेप्चुलाइज गर्नु पर्दाखेरि चाहिँ युवा म एउटा अवस्थाको रूपमा मान्छु। त्यस्तो अवस्था जुन अवस्थामा चाहिँ ऊ एउटा चाइल्डहुडबाट अथवा चाहिँ एउटा एडोलेसेन्ट भनौँ न एउटा प्युबर्टी फेजलाई चाहिँ समहाउ पार गरेर एउटा त्यस्तो अवस्था जुन अवस्थामा चाहिँ उसले आफ्नो लागि आफ्नो करियर खोज्दै एउटा करियर बनाउने अवस्थामा अथवा म जुनसुकै रिस्क लिएर पनि अथवा चुनौतीलाई सामना गरेर भए पनि आफ्नो लक्ष्यमा पुग्नको लागि दृढ सङ्कल्पसाथ काम गर्ने त्यो ल्याक अफ एस्पेक्ट छ, त्यो किसिमको चाहिँ उसले शक्ति अथवा त्यो किसिमको चाहिँ आँट, जोस चाहिँ हामीलाई देखाउन सक्छ भन्ने त्यसलाई चाहिँ म युथको रूपमा मान्छु। र अलिकति कन्ट्रोभर्सियल होइन, एजको हिसाबमा कसरी डिफाइन गर्ने भन्ने कुरामा चाहिँ धेरै कन्ट्रोभर्सी छ होइन। तपाईँले ग्लोबल्ली हेर्नुभयो भने चाहिँ कतै 10देखि 24लाई मानिरहेको छ, कतै 15देखि 24लाई मानिरहेको छ, कतै 18 तारिक भनिरहेको छ, कतै 18 35 छ। तर पर्सनल्ली म चाहिँ युथलाई चाहिँ त्यो एउटा जुन समय 20को एउटा जस्तो मैले कन्सेप्ट भन्ने भएको कारणले चाहिँ पर्सनली चाहिँ